जाने कहिलेकाहीँ।
उम्,
अनि अब के गर्ने, मेला जान पनि पाइँदैन, अब बाबु छोड्न पाइँदैन, कसैलाई छोडेर जान पनि भर हुँदैन।
उम्, अँ, उहुँ।
अनि अब उसको बाबाले पनि केही गर्नु सक्नुहुन्न, औषधि खुवाउनुपर्छ,
के गर्नुहुन्छ बाबुको बाबाले?
घरमै सुतिरहनुहुन्छ,
केही गर्नुहुन्न? उहाँ पनि बिरामी हुनुहुन्छ कि कस्तो?
औषधि खुवाउनुपर्छ, यस्तो औषधि खुवाउनुपर्छ, मानसिकको औषधि खुवाउनुपर्छ।
ए, उहाँलाई पनि औषधि खुवाउनुपर्छ। ए, मानसिक सन्तुलन बिग्रिएको छ बुबाको है?
हजुर
पक्कै पनि घरमा बुबा मानसिक असन्तुलन।
हजुर, त्यही कान्ति जानुहोस्, आजै जानुहोस् कान्ति भनेर भन्यो।
अँ,
अब मैले त खर्च लगाएको छैन, अब खर्च नि खोज्न त पऱ्यो।
अँ, पऱ्यो पऱ्यो।
अनि खर्च लगाएको थिएन, छोरी साथी लिएर आएको थिएँ। महिनाको शुक्रबार गएर बुझेछ, शनिबारलाई बोलायो। शनिबार म गाउँबाट आएँ छोरी लिएर। अनि गाउँबाट आएपछि अनि त्यतिखेर एउटा सानो बुक बनायो, बुक चाहिँ बनाइदियो। बनाइदिँदा अनि त्यतिखेर पनि दिएर आएँ। अनि महिनै पछि आइरहनु पर्छ भन्ने उसमा छु नि म त, अब खर्च नि छैन।
बाट। अँ। यो अवस्थामा 2 वर्षको छोराले यसरी मृत्युसँग लडिरहँदाखेरि आमाले
अब घरको श्रीमानले आधार दिन्छन् भनौँ भने अहिले 2 वर्ष भयो म यहाँ आउनु थालेको, अहिलेसम्म उनलाई कहाँ जाने के गर्ने उनलाई थाहा छैन।
अँ,
मलाई फोन गर्नसम्म राम्रो आउँदैन, म एक्लै आइरहेको छु।
उहुँ। नमस्कार आदरणीय दर्शकवृन्द, म प्रदीप विवश भण्डारी। यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ एउटा सानो बाबु हुनुहुन्छ अनि सँगसँगै दिदी बसिरहनु भएको छ। यो सानो बाबु देखिरहनु भएको छ, 5जना छोरीपछि जन्मिएको एउटा छोरा,
छजना पछि।
6जना पछि, 5जना पनि होइन, 6जना पछि, 6जना छोरी जन्मिसकेपछि एउटा छोरा जन्मिएको छ। त्यही छोराले भोलि पाल्ला, आफूलाई ठुलो बनेर र ठुलो बनेर केही ठुलो मान्छे बन्ला भन्ने कति धेरै आश छ होला उहाँलाई। तर आज त्यही छोरा मृत्युसँग लडिरहेको छ। यो सानो बाबुको के दोष? जन्मिँदाखेरि नै रगत कम भयो रे, अर्थात् उहाँको रगत जति शरीरमा छ त्यो कुनै पनि रगतले काम गर्दैन रे। सम्झिँदा पनि मेरो शरीर कापेर आउँछ आदरणीय दर्शकवृन्द। तपाईँले यो सुनिसकेपछि के भएको होला भन्ने पक्कै पनि कौतूहलता जागेको छ होला। बाबुको शरीरको पुरै रगत फेर्नुपर्छ रे, त्यही पनि नेपालमा असम्भव रे। विदेश गएर अर्थात् इन्डिया गएर चाहिँ बाबुको उपचार गर्न सकिन्छ रे। हामीले सुनेअनुसार 35देखि 40 लाखसम्म बाबुको उपचार खर्च पनि लाग्छ रे। के भएको थियो, कस्तो भएको थियो, के के लाग्छ खर्च, बाबुलाई के के गर्न सक्छौँ, हाम्रो दर्शकहरूले कसरी सहयोग गर्न सक्नुहुन्छ, सबै तपाईँलाई विशेष जानकारी दिनेछौँ। आउनुहोस्, दिदीलाई स्वागत गर्छु। दिदी स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
धनकुमारी देवकोटा,
धनकुमारी देवकोटा है। सानो बाबुको नाम के हो?
आरोग्य देवकोटा।
आरोग्य देवकोटा है।
हजुर,
यति सानो उमेरमा अहिले कति वर्षको हुनुभयो बाबु?
2 वर्ष हुन्छ अब यही माघदेखि 2 फर्किन लाग्छ।
भर्खरै 2 वर्षको हुनुहुँदैछ होइन?
हजुर,
अब यो 2 वर्षको उमेरमा यसरी रोग लाग्यो कि तपाईँहरूले उपचार गर्नै सकिरहनु भएको छैन,
सकेको छैन, आउनु जाने भारै छैन।
आउने जाने भाडै छैन तपाईँसँग है। अहिले कसरी उपचार गरिरहनु भएको छ? डाक्टरहरूले के के भन्नुभएको छ तपाईँलाई बाबुलाई?
अब मेला जाने कहिलेकाहीँ। अनि अब के गर्ने, मेला जान पनि पाइँदैन, अब बाबु छोड्न पाइँदैन, कसैलाई छोडेर जान पनि भर हुँदैन। अनि अब उसको बाबाले पनि केही गर्नु सक्नुहुन्न, औषधि खुवाउनुपर्छ,
के गर्नुहुन्छ बाबुको बाबाले?
घरमै सुतिरहनुहुन्छ,
केही गर्नुहुन्न? उहाँ पनि बिरामी हुनुहुन्छ कि कस्तो?
औषधि खुवाउनुपर्छ, यस्तो औषधि खुवाउनुपर्छ, मानसिकको औषधि खुवाउनुपर्छ।
ए, उहाँलाई पनि औषधि खुवाउनुपर्छ। ए, मानसिक सन्तुलन बिग्रिएको छ बुबाको है।
हजुर
पक्कै पनि घरमा बुबा मानसिक असन्तुलन, छोराको अवस्था यो, 6-6वटी छोरी, आमाको बिजोग।
हजुर,
सुन्दाखेरि पनि कति धेरै मन दुख्छ होला नि है। पक्कै पनि तपाईँको त्यो सानो मनलाई अलिक ठुलो बनाएर, तपाईँ अलिकति आर्थिक रूपले गरिब हुनुहुन्छ होला, तर पनि मन ठुलो धनी बनाएर पक्कै पनि सहयोग गरिदिनु होला आदरणीय दर्शकवृन्द। म विनम्र अनुरोध गर्न चाहन्छु सम्पूर्णलाई, यो सानो 2 वर्ष नपुगेको बालकलाई के दोष थियो र भगवान्ले यसरी किन ठगे? यसरी 6 वर्षको 6वटी छोरी जन्मिसकेपछि एउटा सन्तान जन्मियो, त्यही सन्तानले पनि यसरी बचाउन नसक्दाखेरि आमा बुबालाई कति धेरै पीडा छ होला। पक्कै पनि हामीले त्यो पीडा सोच्नै सक्दैनौँ, हामीले पक्कै महसुस गर्न सक्छौँ भने पीडा त पक्कै पनि दिदीहरूले मात्रै भोगिरहनु भएको छ। दिदी, यसरी छोरालाई रोग लागेको छ होइन, यस्तो रोग लाग्यो भनेर चाहिँ कहिले थाहा पाउनुभयो तपाईँहरूले?
जन्मिएको 4 महिनामा थाहा पाएँ।
जन्मिएको 4 महिनामा। यसको मतलब यो जन्मिँदाखेरि नै यस्तो रोग लिएर आउनु भएको कि कस्तो हो?
जन्मिँदाखेरि 3 किलो 700 ग्रामको जन्मिएको थियो। अनि त्यहाँबाट अब 2 महिनासम्म चाहिँ राम्रो वेट आयो, सुई लाउनु जाँदा पनि राम्रो छ वेट छ भनेको थियो। अनि त्यहाँबाट त्यो लिएर गइरहँदा वेट पनि आएन।
उसको ज्यान पनि अब 5 केजीसम्म चाहिँ भयो, 5 केजीबाट बढ्दै बढेन।
बढे छैन।
अनि त्यहाँबाट अब तपाईँले अब त्यहीँ डाँडाथोक गाउँको हस्पिटलमा गएँ। गाउँको हस्पिटलमा जाँदा पहिला पनि छोरी बिती मेरो यही रोगले रहेछ, मैले थाहा पाइनँ।
ए, तपाईँको पहिलेको पनि छोरी बित्नु भएको है?
योभन्दा माथिवटाको छोरी बितेको।
ए।
अनि मैले पनि थाहा पाइनँ, कसैले नि अब यस्तो रोग लाग्यो भने थाहा भएन। अनि थाहा नहुँदाखेरि त्यो छोरी गयो, त्यो छोरी गएपछि 3 वर्षपछि यो छोरो जन्मियो। अनि जन्मिएपछि अनि अब त्यो हस्पिटलमा जाँदा तपाईँले एकचोटि त्रिशुली हस्पिटलमा लगेर चेक गर्नु भनेर भन्यो। अनि अब छिट्टै लैजानु भन्यो। अनि मैले भोलिपल्टै त्रिशुली हस्पिटल गएँ, काठमाडौँ आउने विचारले गएको होइन। अनि फेरि त्यहाँ जाँदाखेरि तपाईँ छिट्टै कान्ति जानुहोस्, आजै जानुहोस् कान्ति भनेर भन्यो। अब मैले त खर्च लगाएको छैन, अब खर्च नि खोज्न त पऱ्यो।
पऱ्यो पऱ्यो।
अनि खर्च लगाएको थिएन, छोरी साथी लिएर आएको थिएँ। अनि फेरि जेठाजुको छोरो, गाउँको जेठाजुको छोरो छ, मेरो देवर जेठाजु केही पनि छैन। अनि फेरि उसलाई फोन गरेर सोधेँ, तपाईँले आजै लिएर आउनु, खर्च टेन्सन नलिनु भन्यो उसले। अनि म आजै त्यही दिन 12 बजे माइक्रो चढेर आएँ, माइक्रो चढेर आउनु भनेर भन्यो छोरीलाई। मैले त चिन्दिनँ, माइक्रो पनि चिन्दिनँ, अब त्रिशुली हस्पिटल त चिनेको छैन मैले। अनि फेरि माइक्रो चढेर आएँ, आउँदाखेरि यहाँ 5 5:30 भएको थियो। उसले खोजिरहेको रहेछ कता हो भनेर। अनि आएपछि मलाई चाहिँ उसले बाइकमा लिएर आयो, छोरीलाई चाहिँ गाडी चढेर आइज म खोज्छु तँ हराइस् भने नि भनेर भन्यो। आएपछि इमर्जेन्सीमा अब यसलाई चेक गर्दाखेरि रोग केही पनि छैन भन्यो डाक्टरले। केही पनि छैन भनेपछि उसले पहिल्यैदेखि आत्तिरहेको थियो, अब पहिला पनि बहिनी त्यसरी बिती, अब बितेपछि यसलाई पनि केही हुनसक्छ, अब पहिला जस्तै अब सानो सानो हुँदै गएको छ भाइ पनि भनेर उसले त्यो भनेपछि अनि अब राम्रो चेक गरेर लाने, अब आबेला आइरहने खर्च हुँदैन भन्यो उसले। अनि त्यसो भनेपछि सबै चेक गर्दाखेरि 7 दिन भइसक्यो, उसको व्यथा पत्ता लागेको छैन। 8 दिनको दिन बल्ल व्यथा पत्ता लाग्यो। अनि पत्ता लागेपछि अब रगत कमी रहेछ भनेर रगत खोज्न जाँदाखेरि काहीँ पनि पाइएन। उसको पनि भर्खर निकालेको रहेछ, त्यो दाइको नि मिल्ने रहेछ यसलाई।
छाडिदिनु छाडिदिनु, बाबु खेल्न खोजिरहेछ।
मलाई त तपाईँले 2 हप्तैमा बोलाउनु भयो, म 2 हप्तैमा आएको हो नि भने। अब अर्कोचोटि आउँदा फेरि अब 10-12 दिन जतिमा आउनु भन्यो। अनि फेरि 12 दिनमा आयो, फेरि 7 दिन भइसक्यो, भेटिँदै भेटिँदैन, रगतै भेटिँदैन उसलाई दिने। अनि बल्ल बल्ल 7 दिन भएपछि बल्ल भेटियो। अनि भेटिएपछि अब त्यो ताली अनि घर गएँ। फेरि म 8 दिनको दिन घर गएँ। अनि घर गएँ, घर गएपछि फेरि अब 15 दिनमा बोलाएको थियो। अनि 15 दिनमा म आएँ फेरि छोरी लिएर। 15 दिनमा आउँदाखेरि अनि फेरि अनि त्यहाँबाट चाहिँ त्योभन्दा पछाडि पनि 4-5 दिनै लाग्यो खोज्न जानलाई, भेटिएन। अब खोज्न जान नि अर्को मान्छे छैन आफ्नो, सधैँभरि गाउँलेले अर्काले सहयोग गरेर साथी लाग्दैन। अनि डाक्टरले भन्यो तपाईँ दिल्ली बजार जानु, म नाम लेखिदिन्छु, ठेगाना लेखिदिन्छु, यही शनिबार गएर बुझ्नु तपाईँ भनेर भन्यो। अब बुझ्न त मैले त चिन्दिनँ फेरि, अब बच्चा लानुपर्छ कि म मात्रै जानुपर्छ त भने, बच्चा लानु पर्दैन भनेर भन्यो। अनि फेरि त्यो गाउँकै जेठाजुको छोरो थियो यहीँ काठमाडौँमा, अनि उसलाई यसो यसो भनेको छ भनेर भन्यो। अनि त्यसो भएदेखि अब तपाईँ जानु म बुझ्छु नि त भनेर भन्यो। उसले फेरि अनि शुक्रबार अनि अर्को महिनाको शुक्रबार गएर बुझेछ, शनिबारलाई बोलायो। शनिबार म गाउँबाट आएँ छोरी लिएर। अनि गाउँबाट आएपछि अनि त्यतिखेर एउटा सानो बुक बनायो, बुक चाहिँ बनाइदियो। बनाइदिँदा अनि त्यतिखेर पनि दिएर आएँ। अनि महिनै पछि आइरहनु पर्छ।
डाक्टरले बाबुलाई मैले अघि सरस्वती स्टार्टिङमा भने लगभग 35 देखि 40 लाख खर्च लाग्छ भनेर होइन, कति लाग्छ अरे, कति भन्नुभएको छ खास?
हजुर, त्यही त 35 लाख भनेर चाहिँ त्यहीँ लेखेकै छ, त्यति नै।
ए, 35 लाखै खर्च लाग्छ भन्नुभएको छ है। नेपालमा उपचार हुँदैन रे बाबुको, बाहिर नै लानुपर्छ रे?
हुँदैन अरे, त्यो बनेको छैन अरे त्यो उपचार हुने। पछि पछि चाहिँ बन्छ, अहिले बनेको छैन। 3 वर्षदेखि 5 वर्षसम्म तपाईँले गर्नुभयो भने राम्रो हुन्छ, गर्नु भएन भने राम्रो हुँदैन भनेको छ।
पक्कै पनि दर्शकवृन्द, यो पीडा सुन्दाखेरि मन भक्कानिएर आउँछ, रुन मन लाग्छ, तर त्यो रोएर आँसुले उहाँको उपचार पक्कै पनि गर्न सकिँदैन। तपाईँको सहयोग बिना उहाँको उपचार पुरै असम्भव छ। पक्कै पनि म विनम्र अनुरोध गर्न चाहन्छु, जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँ सके सहयोग गरिदिनु होला, नसके सेयर गरेर भए पनि सहयोगी मनहरूसम्म भने पक्कै पुर्याइदिनु होला, त्यही अनुरोध गर्न चाहन्छु। दिदी यति धेरै पीडामा हुनुहुन्छ कि यो 2 वर्ष नपुगेको बालकलाई यस्तो अवस्थामा आफूले सही रहँदाखेरि एउटा आमाले कुन पीडा भोगिरहेको छ होला, हामीले कल्पना पनि गर्न सक्दैनौँ।
पक्कै पनि यो घटना निकै अकल्पनीय छ आदरणीय दर्शकवृन्द। तपाईँले यो देखिसकेपछि तपाईँको मन पक्कै पनि अलिकति ठुलो बनाऊ र अलिकति खाजा कटौती गरेर हुन्छ कि अलिकति केही खर्च कटौती गरेर हुन्छ कि दिदीलाई सहयोग गरौँ, दिदीको छोरालाई बचाइदिउँ भन्ने पक्कै पनि लाग्छ भने तपाईँले हाम्रो डिस्क्रिप्सनमा हाम्रो अफिसियल नम्बर देख्न सक्नुहुन्छ। तपाईँले त्यहाँ गएर सहयोग गर्न सक्नुहुन्छ। पक्कै पनि हामीलाई फोन गर्न सक्नुहुन्छ। हामी मार्फतै तपाईँले सहयोग गर्न चाहनुभयो भने पनि हामी तपाईँलाई दिदीसँग भेटाइदिन्छौँ। तपाईँले हामीसँग प्रत्यक्ष आएर पनि सहयोग गर्न सक्नुहुन्छ। त्यही अनुरोध गर्न चाहन्छु सम्पूर्णलाई। दिदी, तपाईँलाई सहयोग गर्न चाहेपछि तपाईँको फोन नम्बर, केही खाता नम्बर, ब्याङ्क केही खोल्नु भएको छ कि छैन?
खाता नम्बर खोलेको छ,
खोल्नु भएको छ है। पक्कै पनि उहाँको खाता नम्बर पनि हामी डिस्क्रिप्सनमा राखिदिनेछौँ। तपाईँले सहयोग गर्न सक्नुहुन्छ, उहाँको खातामा पैसा जम्मा गरिदिन सक्नुहुन्छ। त्यो अनुरोध गर्न चाहन्छु तपाईँलाई है। छोरालाई अब बचाउन सकिन्छ कि सकिन्न भन्ने तपाईँलाई निकै दुविधा छ होइन? पक्कै पनि देश विदेशबाट
सकिँदैन भन्ने उसमा छु नि म त, अब खर्च नि छैन।
यो अवस्थामा 2 वर्षको छोराले यसरी मृत्युसँग लडिरहँदाखेरि आमाले
अब घरको श्रीमानले आधार दिन्छन् भनौँ भने अहिले 2 वर्ष भयो म यहाँ आउनु थालेको, अहिलेसम्म उनलाई कहाँ जाने के गर्ने उनलाई थाहा छैन। मलाई फोन गर्नसम्म राम्रो आउँदैन, म एक्लै आइरहेको छु।
तपाईँको माइती घर चाहिँ कता दिदी?
नुवाकोट हो।
नुवाकोट। घर पनि नुवाकोटमै? अनि माइतीबाट सहयोग गर्नु भएको छैन? माइतीको आर्थिक अवस्था कस्तो छ तपाईँलाई?
माइतीको नि छैन, गरिब छन् अलिअलि त। अब माइतीले नै गरिरहेको भएर यहाँसम्म आइपुग्यो। आइपुग्न त डाक्टरले एकजना बुझ्ने मान्छे लिएर आउनु भनेर, अब बुझ्ने मान्छे कोही जाने मान्छे भएन। अनि उहाँ भाइलाई अनि फेरि मैले अब उसलाई पनि आउने जाने नै थिएन, अब ऊ यतै बसेको थियो, मैले उसलाई भेटेको थिएन। अनि एकचोटि दसैँमा गएको बेला मैले उसको दाइलाई भेटेँ, उनीहरूलाई भेटेँ। अनि भेटेपछि यस्तो यस्तो भयो भने उनीहरूले पनि थाहा पाए। अनि थाहा पाएपछि अनि मैले उनीहरूलाई भनेँ। अनि भनेपछि अब मेरो औषधि नै खुवाउनु भनेर भन्यो भाइले। अनि उसको औषधि पनि नखुवाउँदा हुन्छ भनेर म यसम्म आइपुगेँ। अनि त्यहाँ जान नि म जान्छु बुझ्न डाक्टरसँग भनेर उसले भनेपछि अनि मैले उसलाई डाक्टर भएकोमा भेटाइदिएँ। अब मैले त बुझिनँ भनेर उसले डाक्टरले नि मलाई घरिघरि भने भने गरेर अनि मैले त्यहाँ जाने मान्छे पनि नभेटेर अनि उहाँ भाइलाई लिएर गएर अनि डाक्टरलाई भेटाएँ मैले। अनि अब के के भनेको छ चाहिँ त्यो अब भन्दा भन्दै म बिर्सिहाल्छु।
बाबुलाई बिरामीको लक्षण चाहिँ के के हुन्छ? अब यसलाई धौ भयो भनेर चाहिँ कसरी थाहा पाउनुहुन्छ तपाईँले?
खाना खान छोड्छ, खोकी लाग्छ, ज्वरो आउँछ। अनि यसलाई सानैदेखि ज्वरो चाहिँ आइरहेको थियो। अनि त्यो जेठाजुको छोराले नि अब बहिनी त्यसरी बित्या भएर यसलाई पनि केही हुन्छ भनेर उसले बोलाउनु चाहिँ 1 महिनादेखि बोलाएको थियो। म आफैले अब 1 महिना सुत्केरी कति हिँड्ने भनेर नआए म आफै। अनि लास्टमा भएपछि अब आउनै पर्ने स्थिति भएर अनि आउँदाखेरि त्यस्तो लक्षण रहेछ।
बाबुलाई यस्तो हुँदा निदाउन सक्नुहुन्छ तपाईँ? निदाउनुहुन्छ राति?
निदाउन त दिए पो निदाउनु,
राति उठ्ने, ज्वरो आउने, राति सुतिरहेको बेला धेरै ज्वरो आउने त्यस्तो हुन्छ कि हुँदैन बाबुलाई? कस्तो हुन्छ?
अहिले त हुँदैन, अहिले त हुँदैन।
अहिले हुँदैन है।
त्यो रगत कमी भएपछि मैले दिन छोडेँ भने चाहिँ ज्वरो आउने, खाना खाँदैन, खोकी लाग्ने हुन्छ।
पक्कै पनि
गरिदिउँ भनेर भनौँ न सक्दिनँ।
हुन्छ। Thank you दाइ।
यसो भनेर चाहिँ हाम्रो सानो सहयोगले यो बाबुको राम्रो उपचार होस्, सबैको सहयोगी हात फैलियोस्।
बच्चाको राम्रो दीर्घायुको।
दर्शकवृन्द, मैले भनिसकेको थिएँ वरपरका दिदीहरूले अलिकति सहयोग जुटाउनु भएको छ, दाइहरूले सहयोग जुटाउनु भएको छ भनेर। पक्कै पनि यति बेला मसँग 7505 रुपियाँ सहयोग उठेको छ। पक्कै पनि यो दिदीको लागि पहिलो सहयोग हो। यो सहयोगी हातहरू अरू पनि अगाडि बढ्दै जाउन् भनेर दिदीहरूले सुरुवात गरिदिनु भएको छ। विशेष गरी उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, त्यसै गरी हाम्रो सम्पूर्ण मिडिया टिमको तर्फबाट जतिले सहयोग गर्नुभयो, अलिकति भए पनि आफ्नो खाजा कटौती गर्छु, अलिकति खर्च कटौती गर्छु भनेर सहयोग गर्नुभएको छ। यहाँहरूको सहयोगी मनलाई म सल्युट गर्न चाहन्छु सबैलाई र अलिकति सबैसँग बाबुको बारेमा र उहाँले सहयोग गर्नुभएको छ उहाँहरूसँग अलिअलि भए पनि दुई शब्द मात्रै राखिदिन म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु र उहाँहरूसँग कुराकानी गर्न चाहन्छु। दिदीहरू उतातिर बसिरहनु भएको छ, म अब उता छ। पक्कै पनि यहाँको सहयोगी मनलाई म सल्युट गर्न चाहन्छु सर, जसरी दिदीलाई सहयोग गर्छु भनेर यसरी अगाडि बढिरहनु भएको छ। यहाँको कदम कहिले पनि नरोकियोस्, यो सहयोगी हात सधैँ अगाडि बढिरहोस्, त्यही कामना गर्छु। र अलिकति दिदीको बारेमा थाहा पाइसकेपछि सरले के सोच्नुभयो र अब सहयोग गर्नुपर्छ भन्ने आँट गर्नुभयो सर, अलिकति राखिदिनुहोस् न कुराहरू।
सर्वप्रथम नमस्कार, म रामेश्वर नेउपाने र सम्पूर्ण मेरो देशवासी नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्ण विदेशमा हुने साथीहरूलाई पनि म मनैदेखि नमन गर्न चाहन्छु, सम्झिन चाहन्छु होइन, साथ सहयोगको पनि आशा गर्दछु र विशेष गरी हाम्रो मिडिया साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद र धेरै धेरै नमस्कार भन्न चाहन्छु। किन भन्दा मैले के सम्झेँ भने पहिलो कुरो दिदी नै म भाठा मलाई थाहा थिएन, मेरो उहाँको माइती गाउँले भाइ हो म। अनि मैले चाहिँ के सुनेँ भने मलाई वास्तविक कुरो थाहा थिएन। दिदी चाहिँ भर्खर म योभन्दा एक महिना पहिला आएर एकदम रुवाई कराई हार गुहार गर्नुभयो। अब मेरो पनि त्यस्तै साना साना बच्चा, मेरो बच्चा सरको सबैको बच्चा एउटै हो, सबैको छोराछोरी एउटै हो, सबैले बाँच्न पाउनुपर्छ, सबैले लाउन पाउनुपर्छ, सबैले खान पाउनुपर्छ भन्ने त यो मेरो मूल नारा नै हो, अभियान नै हो। त्यो कारणले चाहिँ अब मैले चाहिँ एकदम यो जबदेखि यो केस थाहा पाएँ तबदेखि मेरो मन शान्ति भएन। यो चाहिँ मैले केही न केही मैले जति सक्छु मरिलानु केही छैन, सबैलाई हातैमालो गरेर बचाउनै पर्छ भन्ने मैले यो बुझिरहेको कुरा हो, बुझेको पनि हो। र मैले के सम्झेँ भने अहिलेको युगमा, अहिलेको जमानामा हाम्रो सामाजिक सञ्जाल, यो मिडिया साथीहरू हजुरहरू चाहिँ जो भगवान् स्वरूप भएर आइरहनु भएको छ, विकट विकटमा कुना कुनामा दुःख सुखमा लुकेका पैसा नभएकाहरूले पनि बाँच्नलाई धेरै सफल हुनुभएको छ पछिल्लो समयमा मिडियाको तर्फबाट होइन। त्यो कारणले चाहिँ हजुरहरूको साथ सपोर्ट मैले लिँदाखेरि म चाहिँ एउटा खुड्किलो पात्र हो। हजुरहरूको साथ सपोर्ट लिँदा चाहिँ लिएर चाहिँ दिदीले ल त भाइ तिमीले केही गरिदिन सक्छौ रे, तिमी बुझ्छौ, तिमीले अरू बिरामीहरूलाई पनि सेवा गरिरहेका छौ, जस्तै क्यान्सरका बिरामीहरू, दीर्घरोगी बिरामीहरूलाई तिमीले पनि केही सप्लिमेन्ट खुवाइरहेको जानकारी हामीले बुझेका छौँ, मेरो छोरालाई पनि त्यहाँबाट केही राहत मिल्छ कि भनेर दिदी खास चाहिँ म कहाँ उपचार गराउनु भनेर आउनु भएको थियो। म गएँ, जुन अब हाम्रो बाग बजारमा चाहिँ जुन रक्त सञ्चार रगत दिने के नाम दिदी, दुर्गा पाठक डक्टरको नाम भयो, रगत दिने ठाउँ सामाजिक सोसाइटी भन्ने बाग बजारमा छ, त्यहाँ म गएँ। त्यहाँ त्यो सोसाइटीमा गएँ। अनि डक्टर साहबले मलाई के भन्नुभयो भने अहिलेसम्म न एउटा बाउ आउनुहुन्छ, न बुझ्ने मान्छे आउनुहुन्छ, एउटा 5-6 जना पछि जन्मिएको एउटा छोरी उहाँले यही रोगले गुमाइसक्नु भएको रहेछ, सधैँ अर्काको रगत दिएर सम्भव बाँच्छ भन्ने होइन, एउटा उसले चाहिँ जन्मै लिएर आएको गुण हो। तपाईँले मैले चाहिँ भने उहाँलाई डक्टर साहब यस्तो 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 ट्युमरको यस्तो क्यान्सरको बिरामी यस्तो यस्तो बिरामीलाई पनि यसरी ठिक भएको छ, यो खुवाउँदा के हुन्छ भनेर एउटा सल्लाह गर्न म गएको थिएँ। मलाई जाउँ कि जाउँ भन्नुभयो, दिदीले आएर रिक्वेस्ट गर्नुभयो। अनि म डक्टर भाटा जाँदाखेरि पछि लागेको रोग छ, जन्मिसकेपछि लागेको रोग छ, परिपूरक गर्ने रोगहरूलाई जस्तै खानपानको कारणले लाग्ने रोगहरू, ती रोगलाई चाहिँ परिपूरक गर्ने भयो, रोग नलाग्नलाई मद्दत गर्ने भयो, रोगलाई निष्क्रिय गर्ने भयो, तपाईँले भनेको कुरा ठिक हो। तर यो चाहिँ उसले जन्मिँदा लिएर आएको जो वंशाणुगत गुण हो, उहाँहरूले एउटा छोरी गुमाइसक्नु भएछ। फेरि मलाई पनि एकदम भावुक भएँ, एकदम भनेको कुरा बुझ्नुहुन्न, पढेको हुनुहुन्न, गाउँको हुनुहुन्छ, म उहाँको नि शुभचिन्तक हो। त्यो कारणले चाहिँ मैले हजुरहरूलाई बोलाएर चाहिँ केही सल्लाह दिनलाई भनेर भन्नुभयो होइन। अनि दुर्गा प्रसाद पाठकको सर भन्नेले उहाँ एकदम मजाको सर हुनुहुन्छ, बुढो हुनुहुन्छ, एकदम अब एकदम अनुभवी डक्टर हुनुहुन्छ होइन। अनि उहाँलाई के भन्नु, नेपालमा सिस्टम कम छ, 5वटा पछि जन्माएको छोरो भोलि के होला के होला 50% सम्भावना हुन्छ, इन्डिया लग्यो भने 90% सम्भावना भनेको त सक्सेस त हुने रहेछ नि त। भनेपछि पैसाको कारणले उसको ज्यान गुमाउन त दिन भएन अहिलेको जमानामा होइन। त्यो कारणले मैले चाहिँ के बुझेँ भने अब यस्तै दिदीबहिनी साथ समूहहरूलाई भनेको छु, मेरो अफिसको हाम्रो माध्यमबाट भयो, अनि यो महिला समूहको माध्यमहरू दिदीबहिनीलाई मैले केही गर्नुभयो, मैले भनेको थिएँ, गर्नुभयो, राम्रो भयो, उहाँहरूलाई धेरै धेरै राम्रो होस्। अनि अब जस्तै अरू महिला सङ्घ संस्थालाई भनेको छु, सब मिडियाकर्मी सबै बराबरी हो मेरो लागि। मैले अरू मिडियालाई नै भनेको छु, म कुरो लुकाउँदिनँ। मैले इन्द्रेणीलाई, कृष्ण दाईलाई भनेको छु, म यो मिडिया मार्फत हजुरहरूको मिडिया मार्फत अनलाइन खबर होइन, अनि यो टिएस टेली होइन, यो हजुरहरूको सबै मिडिया मार्फत म कृष्ण दाईलाई पनि के नमन गर्छु भने कृष्ण दाई तपाईँ भगवान् स्वरूपी हुनुहुन्छ, हजुरहरू पनि भगवान् स्वरूप हुनुहुन्छ, यो पहिलो अभियान लिइदिनु भयो होइन। अब उहाँले चाहिँ धेरैलाई हामीले देखिरहेका छौँ, अझ सहयोग गर्नुभएको छ। मैले उहाँलाई फोन पनि गरिसकेको छु, आउनुहोस् भाइ म गरौँला, यति समयपछि आउनुहोस्, अहिले हामी बाहिर छौँ समथिङ भन्नुभयो। उहाँले पनि अझ केही ध्यान राखिदिनु भयो भने बाबुको लागि अझ सहज हुन्थ्यो होइन। म पनि एउटा अभियान, सानो अभियान चलाइदिएको छु बाबुको लागि। म साथ सहयोग मैले अस्ति नै पनि एउटा आउने जाने खर्च पनि थिएन, 2-4 हजार दिएर पठाएकै हो दाइ, मेरो दाइले मैले होइन। अहिले दिदीबहिनीहरूले अलिकति आउने जाने खर्च भने उहाँ यस्तो परिस्थितिको मान्छे कि बच्चालाई स्कुल 5वटा छोरी छन्, स्कुल पढाउने, स्कुलको फी गाउने कि रासन भरेर खुवाउने कि छोरालाई महिनै पछि लिएर आएर ब्लड किन्ने पैसा खोइ, आउने जाने भाडा खोइ, यस्तो दुःख म पीडामा मलाई सुत्दा पनि निन्द्रा लागेन होइन। एउटा मैले चिनेको। अनि मबाट आएर रुवाई गर्नुभयो, रुवाई कराई गर्नुभयो। र म यो मिडिया मार्फत मेरो विदेशमा बस्ने साथीहरूलाई पनि के भन्छु भने जति कुरा गरे पनि त्यही हो, साथ सहयोग सबै सहयोगी मनहरूको, सबै विदेशमा बस्ने नेपालीहरूको मन जाओस्, अलिकति हजुरहरूको सानो सहयोगले यो बाबुलाई ठुलो राहत मिल्छ, उसले नयाँ जीवन पाउँछ भने हेर्नुहोस्, एउटा निर्दोष नाबालिका बिचरा 2 वर्षको बच्चा छ, सकेसम्म अब 1 वर्षभित्रमा चाहिँ हामीले 30-35 लाख उठाएर इन्डिया लिएर गएर उसको जुन ब्लडको सेल उत्पादन नै हुँदैन अरे उसको शरीरमा डक्टरले भनेअनुसार, त्यो कारणले चाहिँ त्यो ब्लडको सेल चाहिँ उत्पादन गराइदिने त्यो सिस्टम नै छ अरे, हाल्नपर्छ अपरेसन गरेर भन्नुभएको छ होइन। त्यो लगभग इन्डिया लग्यो भने 30-35 लाख खर्च गरियो भने 90% सक्सेस हुन्छ भन्नुभएको छ डक्टरले।
भगवान्
पक्कै पनि आदरणीय दर्शकबिन, दिदीले सहयोग पाउनुभएको छ अलिकति भए पनि। दिदी, यसरी पैसा पाउनुभयो, अलिकति भए पनि बाटो खर्च हुन्छ होला तपाईँलाई, धेरै त हुँदैन पक्कै पनि होइन, तैपनि अलिकति आश त जाग्यो होला। के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
यसलाई औषधि खुवाउनलाई चाहिँ पुग्छ।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई भगवान् रहेछन् भन्न चाहन्छु।
पक्कै पनि दिदीको।